नमो रत्नत्रयाय। वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान वज्राचार्य। आदरणीय दर्शकवृन्द, अनुयायी, धर्ममित्र तथा यजमानहरू, निरन्तर रूपमा प्रब्रज्याभिषेकको बारेमा मैले व्याख्या विश्लेषण छलफल गरिरहेको छु। प्रब्रज्याभिषेक जिन संघमा प्रवेश हुनको निमित्त, प्रव्रजित भिक्षु जीवन अपनाउनुको निमित्त अत्यावश्यक एउटा महत्त्वपूर्ण र बुद्ध शासनमा अगाडि बढ्न पहिलो खुड्किला मान्ने गरिन्छ, पहिलो ढोका मान्ने गरिन्छ। हो, हिजोको कार्यक्रमसम्म चतुराभिषेकलाई व्याख्या र वर्णन गरेको थिएँ र चतुराभिषेक पश्चात जब शिष्यले जिनसँग प्रवेश हुन चाहन्छ, जिन संघमा प्रवेश हुनको निमित्त चीवर गुलुपा अर्थात् गुरुपात्र र सिसलको ग्रहणार्थ गुरुलाई अध्येषणा गर्छ र अनुरोध गर्छ। जुन बेला भर्खर नव प्रव्रजित हुन गइरहेको कलशाभिषेक चतुराभिषेक सकिसकेको बालकहरूले अनि प्रार्थना गर्ने गर्छ, अहम इत्थम नामा यावत् जीवम गृहो लिङ्ग परित्यज्यामि प्रव्रज्या लिङ्ग समादय। अर्थात् हामीले गृहस्थ जीवनलाई त्याग गर्दै प्रव्रज्याभिषेक लिएर बुद्ध शासनमा चाहिँ हामी भित्र जान लागेकोले भनेर अनि अरू वाक्यहरूको जुन उच्चारण गर्दै तसर्थ हामीलाई प्रव्रजित जीवन बिताउनको निमित्त, जिन संघमा रहनको निमित्त हामीलाई चीवर वस्त्र, गुरुपात्र र सिसलको प्रदान गर्नको निमित्त, पाउनुको निमित्त हामीले वन्दना गर्दछु भनेर यो अध्येषणा गरेको हो। तत्पश्चात मूल गुरु मूलाचार्य गुरुले सहायक गुरुहरूलाई अनि आदेश दिनुहुन्छ कि अब यिनीहरू प्रव्रजित जीवन बिताउन चाहन्छ, प्रव्रजित जीवन बिताउन चाहनेहरूलाई गृहस्थ नाउँलाई स्थगित गरेर गृहस्थ नाउँलाई चाहिँ अब को सत्तामा प्रव्रजित जीवनको भिक्षुको नाउँ दिनु भनेर भन्छ। अनि यो भिक्षुको नाउँ दिन भनेर आदेश गर्दाखेरि मूलाचार्य गुरुले यसरी वाक्यलाई उच्चारण गर्ने गर्छ। तत्प्रव्रज्या चित्तमामुखी भावं कृत्वा प्रव्रजायते गृहस्थी नाम परित्यागेन निकायानुरूपेण भिक्षु नामोच्चारण पूर्वक। अर्थात् अब यी बालकहरू गृहस्थ भिक्षुको रूपमा रहनेछ, गृहस्थ व्यक्तिको रूपमा होइन। तसर्थ यिनीहरूलाई आफ्नो गृहस्थको नाउँलाई स्थगित गरेर अहिलेको लागि यो चाहिँ जिनसँग भिक्षुको नाउँ प्रदान गरिदिनु भनेर भन्ने गर्छ र चाहिँ अनि त्रिशरण गमन गर्न लगाउँछ। अर्थात् अहम इत्थम नामा यावज्जीवम बुद्धं शरणं गच्छामि, अहम इत्थम नामा यावज्जीवम धर्मं शरणं गच्छामि, अहम इत्थम नामा यावज्जीवम संघं शरणं गच्छामि भनेर हो। यसरी त्रिशरण गमन गराइसकेपछि अनि बुद्ध मण्डलमा पाँच पञ्चबुद्धलाई त्यहाँ चाहिँ ध्यान भावनाले आफूमा समाहित गर्नको निमित्त त्यहाँ चाहिँ फूल चढाउन लगाउने गर्दछ। जुन बेला ओम बुद्ध मण्डले सर्व विघ्नानुछाय हुम, ओम आर्य वैरोचनाय वज्र प्रतिव्यक्ष स्वाहा, ओम आर्य अक्षव्य वज्र प्रतितक्ष स्वाहा, ओम आर्य रत्न सम्भवाय वज्र पुष्प प्रवृत्तक्ष स्वाहा, ओम अमिताभाय वज्र प्रतिपक्ष स्वाहा, ओम अमोघ सिद्धाय वज्र पुष्प प्रवृत्तक्ष स्वाहा, ओम लोचनीताय वज्र पुष्प प्रतिपक्ष स्वाहा, ओम मामकिनय वज्र प्रतिपक्ष स्वाहा, ओम पाण्डुलाय वज्र पुष्प प्रवृत्त स्वाहा, ओम ताराय वज्र पुष्प प्रवृत्त स्वाहा। यसरी पञ्चबुद्ध र पञ्चतारालाई भावनात्मक रूपमा बुद्ध ज्ञान प्राप्तिको निमित्त सर्वप्रथम फूल चढाउन लगाइन्छ। यसरी जब कुनै पनि मण्डलमा पञ्चबुद्ध मात्र रहन्छ भने त्यो मण्डललाई वज्र धातु मण्डल भनेर भन्ने गरिन्छ। अनि पञ्चबुद्ध सहित त्यो मण्डलमा पञ्चतारा पनि छ। पञ्चतारा भनेपछि लोचनी, मामकी, पाण्डुरा, तारा अर्थात् चाहिँ आर्य तारा र अनि वज्र धात्वेश्वरी तारा, यी पाँच बुद्धका साथ पाँच तारा रह्यो भने त्यसमा अन्य सबै गरेर जम्मा 220 वटा विविध वस्तुहरूलाई समाहित गर्ने गरिन्छ, विभिन्न दर्शन ज्ञानहरूलाई समाहित गर्ने गरिन्छ। तब त्यो मण्डल वज्र धातु मण्डल नभइकन धर्म धातु मण्डल हुने गर्दछ। धर्म धातु मण्डलमा पञ्चबुद्ध, पञ्चतारा, 27 नक्षत्र, सप्तबार अनि चन्द्र, सूर्य, नाग, किन्नर, यक्ष, गन्धर्व, दश दिक्पाल यी सबै नै रहने गर्दछन्। अर्थात् बुद्ध शासनमा जिन संघमा प्रवेश गरेर सम्पूर्ण जीव र जगतको हित र कल्याण गर्नको निमित्त सबैको ज्ञान आर्जन गर्नु अत्यावश्यक हुने गर्दछ। त्यसैले सम्पूर्णको ज्ञान आर्जन गर्नको निमित्त धर्म धातु मण्डललाई जुन चाहिँ पञ्चबुद्ध पञ्चतारालाई चाहिँ फुल चढाउन लगाइसकेपछि अनि फेरि पञ्चोपचार गर्नको निमित्त, पूजा गर्नको निमित्त त्यहाँ चाहिँ बुद्ध वचनको स्तुतिलाई प्रार्थना गर्ने गरिन्छ। बुद्धं त्रैलोक्यनाथं सुरवरनमितं पार संसार तीरम धीरम गाम्भीर्यवन्तं सकल गुणनिधि धर्म राजाभिषिक्तं तृष्णा मोहन्धकारं कलि कलुषहर कामलो भाग्यवन्तं तम वन्दे शाक्यसिंह प्रणमामि शिरसा सर्वकालम नमामि। अर्थात् त्रैलोक्यको नाथको रूपमा, त्रैलोक्यको पालकको रूपमा रहेको यो एकदम सिंह जस्तै निडर भएर अगाडि बढ्ने, पार गरेर यो संसारलाई सुखमय जीवन बिताउनको निमित्त धैर्य गरेर, धीरम धैर्य गरेर गाम्भीर्यवन्तम यो गम्भीरको कुराहरूलाई चाहिँ गुणनिधि धर्म राजाभिषिक्तम गुणको रूपमा धारणा गरेर अगाडि बढ्न, तृष्णा मोहन्धकारम, तृष्णा मोह जसबाट हामीले रिस, राग, द्वेष, क्लेश आदि हामीमा अकुशलादि कर्म जन्मिने गर्दछ। यी चाहिँ कलुषहार क्लेश जुन विषको आहार जस्तै हुने गर्दछ, यो सबैलाई अन्त गरेर भाग्यको सृजना गर्नको निमित्त तम वन्दे शाक्यसिंहं प्रणामी श्रीशाम सर्वकालम नमामि। सदा सर्वदा शाक्य सिंह बुद्धको स्वभाव ज्ञानलाई अनुसरण गरेर अगाडि बढ्ने भनेर चाहिँ बढ्न पाऊँ भनेर यसरी यो स्तोत्र वाक्य पढ्ने गरिन्छ। तत्पश्चात अनि नव्याकरण अर्थात् नवग्रन्थ सूत्र, नवसूत्र ग्रन्थलाई फेरि चाहिँ ग्रहण गर्नको निमित्त, नवसूत्र ग्रन्थको ज्ञान आर्जन गर्नको निमित्त फेरि अर्को वाक्य पढ्ने गरिन्छ। ओम धर्म मण्डले सर्व विघ्नानुच्छादय हुँ, ओम आर्य प्रज्ञा पारमिताय वज्र प्रतीक्षे स्वाहा, ओम आर्य मण्डल वज्रपुष्प प्रतीक्षे स्वाहा, ओम आर्य दश भूमिश्वराय वज्रपुष्प प्रतीक्षे स्वाहा, ओम आर्य समाधि राज वज्र प्रतीक्षे स्वाहा, ओम आर्य लंका अवतारे वज्र प्रतीक्षे स्वाहा, ओम आर्य सद्धर्म पुण्डरीकार्य वज्र प्रतीक्षे स्वाहा, ओम तथागत गुह्यकाय वज्र पुष्प प्रतीक्षे स्वाहा, ओम आर्य ललित विस्तराय वज्र प्रतीक्षे पुष्पे स्वाहा, ओम आर्य सुवर्ण प्रभाय वज्र प्रतीक्षे स्वाहा। यसरी नव व्याकरण अर्थात् नवसूत्र ग्रन्थको बारेमा नाम ती ग्रन्थहरूको जानकारी दिनको निमित्त मण्डलका विभिन्न स्थानमा चाहिँ यो फूल चढाउने गरिन्छ। जस्तो कि प्रज्ञा पारमिताको ज्ञानको निमित्त मण्डलको बीच भागमा, गण्डव्यूह सूत्रको चाहिँ जानकारीको निमित्त आफ्नो अगाडिको मण्डलको भागमा, त्यसै गरेर दशभूमि चाहिँ सूत्रको ज्ञानको लागि आफ्नो बायाँ भागमा, अनि त्यसै गरेर समाधि राज चाहिँ सूत्रको जानकारीको निमित्त माथिल्लो चाहिँ भागमा मण्डलाको, अनि चाहिँ त्यसै गरेर लङ्का अवतार सूत्रको जानकारीको निमित्त आफ्नो दायाँ भागमा, सधर्म पुण्डरीक चाहिँ सूत्रको जानकारीको निमित्त आफ्नो बायाँको चाहिँ भित्री भागमा, बायाँ चाहिँ तल चाहिँ फुल राख्ने लगाउने गर्छ। त्यसै गरेर तथागत गुह्यक चाहिँ सूत्रको जानकारीको निमित्त यो चाहिँ त्यही चाहिँ यो बायाँ चाहिँ तल चाहिँ, त्यसै गरेर ललित विस्तरको निमित्त दायाँ माथि, अनि सुवर्ण प्रभास सूत्र जानकारीको निमित्त दायाँ तल फुल राख्न लगाएर यसलाई क्रमशः अध्ययन अध्यापनको जानकारी कसरी गर्नुपर्छ भनेर यो वाक्यले अगाडि बढाउने गर्दछ। हो आदरणीय दर्शकवृन्द, यसरी नामाभिषेक भिक्षु जीवनको जिन सङ्घको नाम दिनु पूर्व ती बालकहरूलाई चीवर प्रदान गर्नु पूर्व, गुरु पात्र प्रदान गर्नु पूर्व, शिशलको प्रदान गर्नु पूर्व यसरी यो चाहिँ पूजा भावमा सबै ग्रन्थ सूत्रहरूको ज्ञान आर्जन गर्न लगाउँछ। जुन ज्ञान आर्जन पश्चात मात्र अनि अरू कार्यहरू अगाडि बढ्ने गरिन्छ। चीवर जिन सङ्घको ड्रेस कोड जसलाई रोब भनेर भन्ने गरिन्छ, यो रातो वर्णको हुने गर्दछ। गुरु पात्र जब भिक्षुत्वको जीवन बिताउनु पर्छ जिन सङ्घमा रहँदाखेरि, तब कमाएर खान मिल्दैन, श्रवण गर्ने र अरूलाई श्रवण गराउने जीवनमा व्यतीत गर्नको निमित्त अनि गुरुले प्रदान गरेको जुन गुरु पात्र ज्ञान आर्जनको निमित्त दिएको त्यो पात्र, त्यसैमा अनि भिक्षाटन गरेर यो जीवन चलाउनु पर्ने हुँदाखेरि गुरु पात्र गुरुले प्रदान गर्ने गरिन्छ। अनि सिसलको किन चाहिन्छ त? यो जुन लत्तीमा माथि स्वयम्भू महाचैत्य भएको। यसरी देशान्तर जाने बेलामा, धर्म देशनाको निमित्त जने भ्रमण गर्ने बेलामा कहीँ कतै बुद्धको मूर्ति वा कहीँ कतै यो चैत्य भएन भने जुन चाहिँ भोजन ग्रहण गर्नु हुँदैन। कुनै पनि धर्म देशना गर्नु पूर्व गुरु वन्दनाको रूपमा चैत्यलाई चाहिँ नमस्कार गर्नुपर्ने हुन्छ। वज्रयान बौद्ध परम्परा अनुसार चैत्यलाई वन्दना गर्नुपर्ने हुन्छ, चैत्यलाई परिक्रमा गर्नुपर्ने हुन्छ। चैत्यको अभावमा कार्य सञ्चालन गर्न नसकिने हुँदाखेरि आफूले बोकेर लगेको जुन सिसलको त्यसलाई एक ठाउँमा ठ्याक्क चाहिँ अड्याएर ठड्याएर अनि त्यो सिसलकोमा रहेको चैत्यलाई तीन पटक परिक्रमा गरिसकेपछि अहम इत्थम नामा यावज्जीवं बुद्धं शरणं गच्छामि, अहम इत्थम नामा यावज्जीवं धर्मं शरणं गच्छामि, अहम इत्थम नामा यावज्जीवं संघं शरणं गच्छामि भनेर त्रिरत्न वन्दना गर्ने गरिन्छ। तत्पश्चात फेरि गुरु बुद्ध, गुरु धर्म, गुरु संघ तथैव च गुरु वज्र तरसैव तस्मै श्री गुरुवे नमः भनेर सम्पूर्ण गुरुवर्गलाई वन्दना गरिसकेपछि, अध्येषणा गरिसकेपछि अनि धर्म देशना गर्ने र जुन चाहिँ भोजन ग्रहण गर्ने बेलामा पनि यसरी नै वन्दनाका साथ भोजन ग्रहण गर्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, अनुयायी र कल्याण मित्रहरू एवं यजमानहरू, यसरी यो प्रव्रज्याभिषेकको निरन्तर रूपमा नसकेसम्म तपाईहरुलाई वर्णन गर्दै जानेछु, व्याख्या गर्दै जानेछु, विश्लेषण गर्दै जानेछु। अहिलेसम्मको श्रृङ्खलालाई तपाईले कसरी लिनुभएको छ, कसले कति हेर्नुभएको छ, हेर्नुभएको छैन भने हेर्ने गर्नुहोस् र हेरिराख्नु भएकाहरूले यसलाई आफूलाई जानकारी कुनै जिज्ञासा थप छ भने कमेन्ट बक्समा लेखेर ल्याउनुहोस् अनि यसलाई लाइक र सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोस्। किन भन्दाखेरि बुद्ध शासनको बुद्ध ज्ञान सबैलाई नै सर्वोपरि हुने गर्दछ, शान्ति, मैत्री र करुणा मुदिता भावको लागि। तसर्थ तपाईहरुले यो युट्युबमा अपलोड हुने वज्रयान सन्देश, वज्रयान भलाकुसारी कार्यक्रम तपाईहरु समक्ष निरन्तर जोडिरहनको निमित्त कृपया तपाईहरुले युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुन विनम्र अनुरोध गर्दै आजको कार्यक्रमलाई यही अन्त गर्दछु। भवतु सर्वमंगलम।